मैले भन्थेँ नि कुद्छ भनेर। यत्रो भात खाएपछि दिनमा त एक दाना होइन दुई तिन दाना अन्डा खोल्ने। यो चाहिँ फेरि चप्ली चाहिँ फेरि फाटेर यस्तो भइरहेछ है। ए hello hello guys, good morning and welcome to my vlog. This is me Deuti, चिन्नु नै हुन्छ। अनि यो चाहिँ देउतीको च्यानल हो। अनि तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ गाइजहरू। अनि तपाईँहरूलाई के कस्तो छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अनि हामीले चाहिँ यहाँ आज मकै खन्दैछौँ, भाउजू र म भएर यहाँ चाहिँ टक्कसँगले मकै खन्दैछौँ। पानी चाहिँ परेको छैन, त्यही पनि हामीले मकै खनिदिएको होइन, मरे पनि मरोस् भनेर। मर्न चाहिँ यो मकै फिक्स मर्छ, अहिले एकछिनमा खतरा घाम लाग्छ। आजको हाम्रो काम चाहिँ यही हो। अनि हाम्रो भाउजू यहाँ मकै खन्दै हुनुहुन्छ। अनि भाउजू मकै खन्दा कस्तो लागिरहेछ?
कस्तो राम्रो भयो नि, धुलो उडेर रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ होइन त? धुलो चाहिँ यस्तो उडिरहेछ, यस्तो उडिरहेछ है। ए यस्तो भइरहेछ यहाँ धुलोले। यो भित्र कति छिर्यो अब, यहाँबाट मुखभित्र नाकदेखि कता कता भुँडीसम्म पुगिसक्यो होला धुलो। त्यत्तिकै गाह्रो छ देउतीहरूलाई, गाह्रो छ। ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँघरहरू हो। अनि यो चाहिँ हाम्रो मकै हो। अस्ति मैले पुरा जोतेर टक्कसँगले हानेको मकै। अनि यति बेला चाहिँ यो मकै चाहिँ अब यत्रो ठुलो ठुलो हुनुपर्ने है, तर यस्तो छ मकैको हालत। के गर्नु, समयले साथ दिएन। सबै बाहिर बाहिर जाने है, घर गाउँघरमा कोही नबस्ने, गाउँघरमा कोही कामै नगर्ने, त्यही भएर हो क्या। समयले पनि ए यिनीहरू कामै गर्दैन, बित्थामा के पानी सानी कामै छैन भनेर त्यो मतलबै छैन अब होइन, त्यही भएर त्यस्तै हो। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्छ गाइज। अब यस पछाडि के के हुन्छ भन्ने कुराहरू सरर भिडियोमा म ल्याइहाल्छु। अहिलेलाई चाहिँ म काम गर्नतिर जान्छु। ओके ओके गाइज, म देखेँ मैले मकै खनेको, हेर्नु होला को आयो। ए मेरो कोदालो त नानो यत्रो पर छोडेको थिएँ मैले मेलो।
अनि
आमामा ल म चाहिँ अब टक्कसँगले मकै खन्छु। एकछिन भाउजू क्यामराम्यान हुनुहुन्छ यहाँ होइन। अब मैले मकै खनेको हेर्नु होला टक्कसँगले। तर ए मैले पन्जा कहाँ फालेँ?
पर
ए ल फेरि पन्जा लाउनु पर्ने हुन्छ। अदुवा हातहरू यसो सेभ गर्नु पऱ्यो, गाह्रो छ।
अदुवा त
अब यसरी खन्नुपर्छ मकै चाहिँ। अब फेरि चप्ली चाहिँ फेरि फाटेर यस्तो भइरहेछ है, के गरिब हो यो थुक्का। एउटा चप्ली किन्ने हैसियत पनि छैन देउतीको। उनीलाई मेरो सम्झना पुर्याइदेऊ न गलेर ढुट्टो। गाइजहरू हामीले यति खन्यौँ मकै, आधा यति खन्यौँ हामीले, आधा खनिसक्यौँ, अब अझै आधा बाँकी छ यो गरा। अनि मैले चाहिँ अघि अर्को ज्याकेट लगाएर थिएँ, गर्मी भएर सर्ट लगाएँ। यो त लास्ट घिनलाग्दो देखिरहेको छ धुलो त। छि बिचरा भाउजू,
साह्रो पर्यो,
बिचरा भाउजू। आज मैले भाउजूलाई जाँड पनि खुवाउन सकिरहेको छुइनँ। यस्तो खन्नुहुन्छ देख्नु। ठुलो गाइजहरू काम कस्तो लाग्दैछ त्यहाँ लाइक कमेन्ट सेयरहरू गर्दै गर्नु, नयाँ नयाँ मान्छेहरूले सब्सक्राइब पनि गर्दै गर्नु होइन। उफ, त्यो डुल्नु जस्तो मजा, खानु जस्तो मजा हुनु नि काम गर्नु। कति काम गर्थ्यो होला है मान्छेले, राम्रो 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 एकछिन बस्थेन भने काम गरेको गरेकै गरेको गरेको गर्थ्यो होला। त्यस्तो मजा हुने भएदेखि उफ मै कति गर्थेँ होला त्यस्तो मजा हुने भए काम गरेको गरेकै नबिसाइकन। गाह्रो हुन्छ, पसिना बग्छ, खानु पो मजा हुन्छ। मकैहरू बिच यस्तो मकैहरू छ नि, यो मकैहरू यस्तो हेर्नु त किराले खाएर मकैहरू, ए यहाँभित्र किराले खाएर यो मकै, यो पानी नभएकोले गर्दा हो कि यहाँ किराले त्यहीँ हग्दै त्यहाँ खाँदै त्यहाँ हेर्नु, त्यहाँ गु पनि त्यहीँ छ किराको थुक्का माकुरी। मकैहरू त सब यसपालि मकै चाहिँ खुवाइ हुँदैन होइन, यस्तै हो। ए यस्तो छ मकै।
सबैमा किरा छ यो।
अनि के कामै छैन, सबै यस्तो हग्दै खाँदै के किराले त्यहीँ हग्दै त्यहीँ खाँदै, के मजा त यिनीहरूको जिन्दगी।
कुनै कुनै पसेको छ।
ए यहाँ पनि यस्तै छ यो बोट पनि। ए त्यहाँ हेर्नु है, त्यहाँभित्र किराको गु त्यहाँभित्र त्यहाँ कहाँ छ किरा त देख्दिनँ त फेरि। आम्मामा ए सबै भित्र त साँच्चीकै आम्मामा भित्रभित्र पुरै खाएको रहेछ नि त नि, प्रत्येकमा खाएको छ।
यी किरा
खोइ खोइ अलच्छिना खोइ, यसलाई मारिदिनुपर्छ यसलाई। यो मासले त किरा यस्तो किरा हुँदैन यहाँ हेर्नु है, त्यो मकै खाने किरा जस्तो रहेछ। यसलाई चाहिँ म फेरि नमजाले बनाउँछु यसलाई होइन। लु खुब आराम गर्दै थिएँ होइन। ल हुन त अब के गर्नु, प्रकृतिले दिएको यस्तै सबैलाई है, केही न केही सबैले जे गरेर पनि बाँच्नै पर्ने, तर के गर्नु त। ल हेर्नु है, अर्काको हामीले मरिमरि दुःख गर्ने, त चाहिँ त्यहीँ कहाँबाट जन्मेर तँलाई कसैले जन्माएको होइन, आफै जन्मिने आफै खाने अनि आफै त्यहाँ हग्ने, त्यहीँ हग्दै खाँदै सुत्दै त्यहीँ। दिलसेर दाइले पो हँसाउँथ्यो मलाई, यो देउती घरमा केही खानै मन लाग्दैन, खानु पनि डर पो लाग्छ, भिडियो गरिहाल्छ भन्दै थियो। तपाईँ पनि डराउँदै खानु होस् नखाने, गुलियो न गुलियो पानी नै खानु पऱ्यो।
तिमी नखाने?
अब मलाई चाहिँ अलिकति पानी नै खानुपर्ने छ, म चाहिँ पानी नै खानु पऱ्यो। ओके गाइज, अब हामी चाहिँ घर निस्केको है, घर बारीबाट घर सर निस्केको। घाम लाग्यो अलिक धेरै अनि घामले पोल्यो अनि अलिक अल्छी अल्छी पनि लाग्यो। अब भात पनि खाने बेला भयो। सो हामी चाहिँ अब निस्केको होइन, अलिकति बाँकी रह्यो खन्नलाई, अब भरे बेलुका खन्ने बाँकी रहेको छ। अब चटसँगले भात सात पकाएर भात तरकारी रेडी छ, भात चाहिँ पकाएर खानुपर्ने छ होइन। हामी म र भाउजूले सिटी च्याट्ट सफा हिरोनी भएर बस्ने पाइँदैन गाउँघरमा, जहिले पनि जति पनि धुस्रो डुरुरु फुस्रो डुरुरु है, अनुहार कति के हुँदैन, हातहरू यस्तो हुन्छ, नङभरि मैला है, गाह्रो छ। म भात खानु लाग्यो गाइस हामी चाहिँ होइन। भित्र चाहिँ एकदम धुवाउँछ क्या, म चाहिँ त्यही भएर जहिले बाहिर बसेर खान्छु, भाउजू चाहिँ भित्र खाँदै हुनुहुन्छ। अनि यो टोपी चाहिँ कति लाग्यो भन्दा लाउन भेटेको हो, बल्ल बल्ल लाउनु पऱ्यो नि। अनि सुँगुरको मासु, अब तरकारी चाहिँ केही छैन क्या, फेरि तरकारी चाहिँ केही छैन है, आलु भन्दा केही छैन। मलाई फेरि त्यो आलु सालु मन पर्दैन, अनि त्यसपछि दाल अनि मासु अनि खोर्सानी। अब खाएर फेरि अरू काम गाइस है। ल गाइस, एक थाल भात पनि तमाम है, एक थाल भात होसारियो। हमारा भाउजू इधर खा रहा है। यता फेरि साग तरकारी, अब खडेर लागेर हरियो परियो केही खानु पाइँदैन। बारीबाट दुईटा सागको मुन्टा लिएर त्यो साग चाहिँ हेर्दै भात खाँदै, अब खान पुग्दैन पकाऊँ भनेदेखि कराईमा हराइदिन्छ नि, अगाडि राख्ने, यसरी अगाडि राख्ने सागलाई अनि हेर्दै खाँदै गर्नु। यहाँ चाहिँ यसरी कुखुरालाई पनि भात दिनुपर्ने हुन्छ होइन। यो पोथी चाहिँ फुल्छ नि त, यसलाई भात त सबै दिनुपर्छ यसलाई पनि। लु अब यत्रो भात खाएपछि दिनमा त एक दाना होइन दुई तिन दाना अन्डा खोल्ने गाइजहरू। मान्छेले भन्दा धेरै भात खाएपछि आमामामा हेर न के आमामामा खानु भनेपछि त है टक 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 तँलाई मैले त भित्र थुनेको थिएँ, तर कसले बाहिर निस्किनु लाग्यो। यति भात खाने अनि तिन दाना अन्डा फुल्ने भने। ओके गाइस, फाइनली अब हामीले चाहिँ खानासाना खाइसक्यो होइन। खानासाना खाएर अब चाहिँ म के गर्नु लाग्यो भने यहाँ चाहिँ म कफी टिप्न लागेको, कफी होइन। कफी चाहिँ अस्ति टिप्न पर्ने ढिलो भइसक्यो, पाकेर एकदम भएको छ। अनि सानो सानो बोटको छ, अनि किन अँध्यारो भयो यो। अब यो कफी सफी टिपेर चाहिँ म के गर्छु भनेदेखि यो टिपेर चाहिँ म गोठाला जान्छु। कफी चाहिँ यसरी फलिरहेको छ है। अब यिनीहरूलाई चाहिँ टिप्नुपर्ने हुन्छ, टिपेर टक्क मैले राख्नुपर्ने हुन्छ। अस्ति टिप्नुपर्ने थियो, मैले ढिलो गरेँ टिप्नको लागि। यसो आज नै भ्याएँ नि त, अस्ति भ्याइनँ। सो मैले आज यसलाई टिप्दैछु होइन। ल देख्न सक्नुहुन्छ मैले कफी यति टिपेँ होइन, यति भएछ कफी। यो चाहिँ बिक्री पनि हुन्छ, नत्र भने यतिकै घरमा सुकाएर राख्नुपर्ने हुन्छ यसलाई होइन। अब म चाहिँ भैँसीको गोठाला जाँदैछु, पाडाको गोठाला होइन। आज चाहिँ पाडा खोल्नु पऱ्यो। अनि मैले हाम्रो यो भैँसी चाहिँ के, हाम्रो यो पाडा चाहिँ अहिलेसम्म कहिल्यै पनि खोलेर चराएको छैन कि, जहिले गोठोमा घाँस दिन्थ्यो नि त। सो अब घाँसको पनि अलिक अनिकाल हुँदै गयो है। सो भने बानी पनि गर्नु पऱ्यो भनेर सो आज चाहिँ म यसलाई खोलेर चराउँदैछु। फर्स्ट टाइम यसलाई खोलेर चराउँदैछु होइन। यसको रियाक्सन कस्तो हुन्छ हेरिदिउँ होइन। एकदमै बानी छैन नि त, सो धेरै भाग्न सक्छ क्या यो कुद्छ। अब यसलाई चाहिँ म खोल्छु होइन। यसले यो कतिको दौडिन्छ हेर्नु है, कतिको कुद्छ भनेर। आज म तँलाई चराउँछु। उधो गर्मुन्डो कहिले खोलेको छैन नि त यसलाई, कति भइसक्यो जिन्दगीमा एकचोटि पनि खोलेर चराएको छैन कि। यसो आज चाहिँ म यसलाई चराउँदैछु होइन। एकदमै यो बिचरा रोगी लुते भएको छ आजकल त, खान नपाएर होइन, हरियो घाँसै पाउँदैन। अनि जाऊ त, जा जा जा, यो हिँड्न त बिचरा हिँड्न पनि जान्दैन क्या, यो हिँड्न नि जान्दैन। अब कति कुद्ने हो, कुदेर कहाँ पुग्यो भने मलाई टेन्सन गराउँछ क्या। अब यसलाई चराउँदै चराउँदै लान्छु म उता होइन। जम्मा वस्तुको नाममा यही एउटा हो, पाडा मात्र हो। के हो चर्न जान्दैन क्या हो, चर्न जानिँदैन हो। काटेर थुपारिदिएको घाँस खाने बानी नि भित्ताको त कसरी खाओस्। सो म चाहिँ जाँदैछु गोठाला आज होइन, यो पाडा लिएर। धन्न कुद्न चाहिँ कुदेन, रोडमा पुगेर चाहिँ डुङ्की डुङ कुद्ने हो कि। ओके, धेरै पछाडि गोठाला, 4-5 वर्ष पछाडि गोठाला जाँदैछु म। पहिला त जहिले गोठाला गर्थ्यो, बस्तु गोठाला जहिले जानु पर्थ्यो, वाक्क भइन्छ होइन। आजकल चाहिँ बस्तु छैन नि त, सो डर लाग्छ गोठाला जानु। यहाँ यहाँ ऊ कुद्यो, अब कुद्यो, यहाँ ऊ ऊ मैले भन्थेँ नि कुद्छ भनेर। आइ आइ अब कहाँ पुग्ने, अब त्यो बाइक देखेर छक्क पर्दैछ है। आऊ आऊ, चढ्नै जान्दैन क्या, चढ्नै जान्दैन, भेटेको घाँस पनि खाँदैन यसले, बानी छैन नि त कहिले चढाउने।
घाँसै त खाँदैन। कस्तो लाग्यो? या आइ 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 या हेर न या यो के डर लाग्दो, मलाई नै हान्छ जस्तो लाग्यो त्यसले त। गएको थियो के गरी हेरेको त्यो भूत जस्तो। गाह्रो छ, डर लाग्छ घरि घरि त मलाई नै हानिदिन्छ जस्तो लाग्छ आएर। चर्ने हो कि सोल्टी नि चर्ने हो, यसरी खोलेपछि भुइँतिरको त्यो ढुङ्गा माटो भए पनि खाने हो। त्यहाँ त्यो दुबो छ कि त्यो दुबो त्यो पनि खाँदैन। आमा के डर लाग्दो हेरेको या, अब के डर लाग्दो हेर्छु। भुइँतिर त यसरी दुबो छ नि त, यो दुबोहरू होइन यस्तोहरू त्यो पनि खाँदैन क्या। छक्क परिरहेछ आज किन के भयो मलाई। यहाँ एउटै गोठमा बसेको बसेको नि यसरी, उसलाई थाहै छैन के संसार कस्तो छ भनेर होइन, संसार कस्तो छ वरिपरि कस्तो छ केही थाहा छैन नि त। त्यो एउटा गोठमा बस्या बसी बस्या बसै अनि एउटै गरामा घरि तल्लो गरा गोठ घरि माथिल्लो गरा त्यति मात्रै हो नि त, वरिपरि कहिलेको भएन। छक्क पर्दैछु। मैले चाहिँ यहाँ एउटा खानेकुरा भेटेँ है। यो चाहिँ हामीले बच्चामा एकदमै धेरै खान्थ्यौँ क्या, एकदम मिठो लाग्थ्यो होइन। यसलाई चाहिँ हामीले के भन्थ्यो भने मेवा भन्थ्यो। यो चाहिँ पहाडको मेवा है, एकदम मिठो लाग्थ्यो कि। अहिले भित्र चाहिँ यस्तो हुन्छ यो। सानोमा त खुब मिठो लाग्थ्यो यार, अहिले त सानोको जस्तो स्वादै छैन त। यो चाहिँ गुलियो गुलियो अम्लो अम्लो हुन्छ होइन। पानी पऱ्यो गाइस। सानोमा चाहिँ खुब मिठो लाग्थ्यो, त्यसलाई चाहिँ के खानेकुरै नभएर मिठो लागेको, अहिले त्यस्तो मिठो लागेन। पहाडको मेवा तर मैले खाइदिएँ बाला पनि याद गरेर। न पानी पर्ला हिँड नि घरतिर, पानी पर्नु खोज्दैछ बिचरा। त्यहाँ हेर्नु न एउटा चरेन। ओहो कुद्यो, अब कहाँ कुदेको त, अब कहाँ गएको त यो? अहिले चाहिँ यहाँ पानी पनि पर्न थाल्यो, ए पानी पनि पर्न थाल्यो। सो मैले भैँसी पनि बाँधिदिएँ, पाडा पनि होइन। ओके गाइस, फाइनल्ली मैले चाहिँ भैँसीको पाडा पनि बाँधेँ होइन। मलाई लास्टै कुदायो अन्तिममा, मलाई थकितै बनायो। अनि म चाहिँ आएर बसिरहेको छु। अनि आजको भिडियो पनि यति नै हो, सक्यो यति नै हो। पानी पनि परिरहेको छ अहिले हल्का हल्का होइन, त्यस्तो ठुलो चाहिँ होइन, हल्का हल्का परिरहेको छ। अनि अझै धेरै पर्न पर्ने हुन्छ होइन, किनभने आज मैले मकै गोडाएको छु नि त। अनि आज पानी पर्ने ठ्याक्क त्यो मकै टक्कसँगले मजाले बाँध्छ। सो यति भन्दै आजको भिडियोबाट पनि टाटा बाई बाई भन्न चाहन्छु। सबैजनाले मेरो भिडियो चाहिँ स्टार्टदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि thank you so much भन्दै, जतिजना पनि मेरो च्यानलमा आज फर्स्ट टाइम हुनुहुन्छ भने सबैजनाले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला। यस्तो भिडियोहरू लगातार आइरहन्छ। सबैजनालाई एकदमै धेरै जतिजनाले माया सपोर्ट गर्नु सबैजनालाई हृदयदेखि thank you so much भन्दै love you, tata bye bye, see you next video.